नमस्कार, जय श्री सीताराम।
दर्शकवृन्द नमस्कार। हामी कोटेश्वरमा छौँ, ॐ नारायण एकादशी
हामी आज कोटेश्वर स्थित ओम नारायण एकादशी सेवा समाजमा छौँ र यो समाजकाले गर्ने लक्ष्य भनेको अहिले देवघाट धाममा जहाँ स्नान गरिन्छ, विश्वका मान्छेहरू त्यहाँ आइपुग्नुहुन्छ र स्नान गरेपछि एउटा विश्राम घरको आवश्यकता परेको हुनाले ॐ नारायण एकादशी सेवा समाजले एउटा काम सुरु गरेको छ। जहाँ स्नान त्यहाँ विश्राम, विश्राम गर्न गृह घर निर्माण सुरु हुँदैछ र हामी अहिले स्थलगत रिपोर्टमा छौँ, देवघाट धाममा आइपुगेका छौँ र हजुरले यो आरती चाहिँ यहाँ कोटेश्वर स्थित ॐ नारायण एकादशी सेवा समाजमा गरेको थियो र हामीले यो चाहिँ जोडिरहेका छौँ। के काम सुरु हुँदैछ, कस्तो काम सुरु हुँदैछ, हामी देवघाट धाममा छौँ र यो काम कसरी सुरु भइरहेछ र कति भएको छ भन्ने स्वयं हजुरले हेर्न सक्नुहुन्छ। यो भिडियोलाई पुरै हेरिदिनु होला, किनकि समाज परिवर्तनको लागि एउटा मानव सभ्यताको लागि एउटा अगाडि जानको लागि एउटा समाजमा एउटा अगुवाईको भूमिका हुन्छ। त्यो अगुवाईमा हाम्रा रामचन्द्र खत्री दाईले चाहिँ अगुवाई गर्नुभएको छ र हामी अहिले स्थलगत देवघाट धाममा छौँ। यो देवघाट धाममा घर अहिले हामीले थोरै चाहिँ पिल्लर उठाएको छ र हजुरहरूले पनि यस सेवा समाजमा सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर साथै हाम्रो नम्बर पनि सम्पर्क गर्न सक्नुहुन्छ। जय श्री सीताराम, जय राधे।
हरे राम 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 हरे हरे।
बत्ती र जल घुमाइदिउँ।
साथीहरू आएछन् अरू पनि
आजबाट कहाँ अरे हजुरको घर चाहिँ काठमाडौँ?
कोषाध्यक्ष मेरो कोटेश्वर तिन पनि।
आहा, 7 दिन गएर बस्दा पनि पत्ता लगाउन नसकेर।
ए मलाई खै ल मेरो नम्बर थियो नि।
छ नम्बर छ है।
केही भएन कि माथि त्यति राख्नु मात्रै क्या।
हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण कृष्ण।
अगुवाई उहाँ हो, अगुवाईले बनाउनु सबै भिडियो छ, हामी हेर्नेछौँ। हजुरहरूलाई त्यो भिडियो पनि हामी देखाउनेछौँ। देवघाट धाम स्नान, स्नानको पछि विश्राम गृह उहाँले बनाउनुहुन्छ। उहाँको अध्यक्षतामा, अगुवाईमा उहाँले करिब करिब अहिले चार कोठा होइन हजुर, छ कोठे बनाउँदै हुन्छ। हजुरहरूले उहाँलाई पनि त्यो क्षेत्र त्यहाँ आएर हजुरले विश्राम गर्ने ठाउँ सहयोग गर्नुहोला जे जति सकिन्छ। इच्छा, मनको इच्छा हजुरले 1 रुपियाँदेखि 1 करोडसम्म गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ गच्छे अनुसार होइन।
जति जति इच्छा इच्छा भगवान् इच्छा
हजुरलाई मन, तन, धन, वचन तिनवटा कुरा।
वचन धन
हजुरलाई सबैभन्दा पहिला मन चाहियो, तन चाहियो अनि धन चाहियो।
चाहियो अनि धन चाहियो। गुड
पहिला मन नभइकन धन कहीँबाट आउँदैन।
नहुँदैन आउनु सही इच्छा गर, त्यही हो, त्यही भएर पुरा
त इच्छा गर, म पुरा गरिदिन्छु भनेको छ भगवान्ले। त्यही भएर हजुरले पनि इच्छा गर्नुहोस्, आएर स्नान गर्नुहोस् र विश्राम घरमा हजुरहरू बस्नुहोस्, विश्राम गरेर जानुहोस्।
एकदम। अनि विश्राम गृह अनि जानु अनि
त्यहाँ बसेर त्यसको लागि हजुरहरूले बनाउनलाई केही सहयोग गर्नुहोला होइन त दाजु?
हस्, एकदम एकदम धन्यवाद छ।
सहयोग गर्नुभयो भनेदेखि हजुरले बस्न पाउनुहुन्छ, नगर्दा पनि बस्न पाउनुहुन्छ है।
बस्नु चाहिँ पाउनुहुन्छ है, पाउनु चाहिँ पाउनुहुन्छ, पाउनुहुन्छ, लिएर आउँछ होइन,
फेरि नगर्दा पनि पाउनुहुन्छ, बस्न नपाउने होइन। तर भगवान्को धाममा हजुरले त्यसमा लगानी गर्नु भनेदेखि माथि भगवान्ले हेर्नुहुन्छ, तपाईँकै पुण्यको लागि हो।
तपाईँकै पुण्यको, तपाईँकै पुण्यको लागि हो।
तर लगानी नगर्दाखेरि बस्न नपाउने भन्ने चाहिँ छैन।
हुन्छ, छैन छैन,
आउनुहोला र स्नान गर्नुहोस् र विश्राम गर्नु।
स्नान गरेर विश्राम गृह पछि सेवा समाज विश्राम गृह
ॐ नारायण एकादशी सेवा समाज, यसको मेन अगुवाई हाम्रो रामचन्द्र दाई हुनुहुन्छ।
अन्य
भगवान् अहिले कलियुग सत्य द्वापर त्रेता होइन त?
हजुर
द्वापरमा रामले श्री रामचन्द्र भगवान् हुनुहुन्छ, अहिले कलियुगमा रामचन्द्र दाई हुनुहुन्छ। ॐ नारायण एकादशी सेवा समाजको अगुवाई अध्यक्ष बुवा भन्दा हुन्छ खास गरेर होइन।
धन्यवाद। होइन होइन, सबैको एकदम एकदम त्यसमा सहयोग यहाँहरूको
त्यसको त बुवा हो नि त तपाईँ, त्यसको त बुवा हो नि त। त्यसैले हजुरहरू पनि आउनुहोला, साथ सहयोग दिनुहोला हाम्रो दाजुलाई। कसरी सकिन्छ सल्लाह सुझाव, धन मन तन के के गर्न सक्नुहुन्छ यहाँहरूले उहाँलाई चाहिँ सहयोग गर्नुहोला।
हो सल्लाह सुझाव
जय श्री सीताराम, जय राधेश्याम, जय काली गण्डकी माता, जय होस् त्रिशूली गङ्गाको पनि जय होस्, समस्त नेपालको जय होस्।
जय जय काली गण्डकी भगवानको जय, त्रिशुली गङ्गा भगवानको जय, जय हो श्री राधे श्याम, जय हो
जय जय श्री राधेश्याम। धर्मको जय होस्, अधर्मको सत्यनाश होस्, धर्मको जय होस्, अधर्मको सत्यनाश होस्।
जय हो
जय जय श्री सीताराम, जय जय राधे श्याम।
जय हो श्री राम राधे श्याम।
भयो बाबु,
ल गुड, त्यो थिचिदिनुपर्छ अनि अफ हुन्छ।
धन्यवाद। यहाँ।
यहाँ माथि ढलान हुन्छ भनेको पानी परेको बेला गर्नुभयो चाहिँ क्या हो?
होइन,
त्यो माथिको पानीले अलिअलि डिस्टर्ब गरेको छ है।
त्यो त्यसको थर्कनाले हो।
यति अल्कोले पुग्ला त यो अझ यहाँ 4 इन्ची आउँछ भने होइन? कति हाल्नुभयो त्यहाँ त मसला त्यहाँ पिल्लरमा चाहिँ?
कुनमा? यसमा त तिनेको मसला हो त।
ए तिनेको है, यो पनि तिनेको, यो चाहिँ त्यो तल गाह्रो मैले छ हालेको थिएँ, त्यही भएर तपाईँले भनेको, तर काटेको भए हुन्थ्यो,
यो तिनेकै हो, सबै तिनेको। पहिल्यै काटेको भए हुने रहेछ।
के फरक पर्छ?
अनि फेरि अब मान्छे सान्छे छैन, किन काट्यो हामीले तोकिदिनु भयो भन्ने भयो।
ए होइन, हाम्रो ऊ त्यहाँ अधिकारै छ, भर्खर भनेको मानेन भनेर हामीले
वहाँसम्म रहेछ, त्यहाँबाट सानो भरे ठुलो हुन्छ।
कस्तो राम्रो हुन्छ नि। कति सोलिड थियो नि, कति सोलिड थियो कि त्यो त भनेको माथि छ। यतापट्टि यस्तै छ।
बिहाउली बानी आउनु।
बिहाली भोलि।